धेरै राम्रो क्वेसन आएको छ, जल्दो बल्दो विषय। यसमा वास्तवमा मिडियामा हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपाल, जसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ माननीय उपेन्द्र यादवज्यू, पूर्व उप प्रधानमन्त्री, उहाँलाई जसरी चाहिँ उहाँको अभिव्यक्तिलाई बिगार्ने, उहाँको पर्सनालिटीलाई खराब गर्न खोजिएको छ, त्यो कुरालाई म अहिले अपरेसन गर्दैछु। त्यो कहीँ पनि त्यस्तो एभिडेन्स भेट्नु भएको छ भने कि उपेन्द्र यादवले दलितहरूको घर जलाइदिन्छु भनेर, त्यो यदि पाउनु भएछ भने म त्यस बमोजिम म हरेक किसिमको चाहिँ शर्त भोग्न र पुरा गर्न म तयार छु। त्यो प्रोपागान्डा हो, त्यसलाई चाहिँ बदनाम पार्टीगत हिसाबले केही व्यक्तिहरूले बदनाम गर्न खोजिएको हो। हाम्रो राष्ट्रिय अध्यक्षज्यूले त्यस्तो अभिव्यक्ति कहिले पनि दिनुभएको छैन। बरु हाम्रो विधान छ, हाम्रो विधानमा अरू पार्टीहरूभन्दा धेरै चाहिँ फरक कुराहरू दलितको हकमा, महिलाको हकमा, सम्पूर्ण उत्पीडित समुदायहरूको हकमा अडेर समानुपातिक समावेशितालाई बढी चाहिँ महत्त्व दिएर सङ्घीयताको पक्षमा हाम्रो पार्टी हर वक्त खडा रहन्छ। त्यस कारणले गर्दा यो अभियोग झुटा हुन्, मिथ्या हुन् भन्ने म यहाँ चाहिँ प्रश्न पार्न चाहन्छु। रह्यो कुरा प्रेस विज्ञप्ति र साथै डेलिगेसन, प्रेस विज्ञप्ति हाम्रो केन्द्रबाट निकालिएको छैन, प्रेस विज्ञप्ति जिल्लाबाट निकालिएको थियो। त्यो प्रेस विज्ञप्ति चाहिँ यहाँबाट त्यो हरेक चाहिँ समितिको आफ्नो अधिकार हुन्छ, त्यो कसैले खोज्न सक्दैन। सिरहा जिल्लामा घटना घटियो, पार्टीले जे ठिक लाग्यो पार्टीलाई जिल्ला कमिटीले गरेको छ, केन्द्रीय कमिटीलाई दोष लगाउन पाउँदैन। डेलिगेसन लिएर पनि सबै पार्टीकै सबै पदमा रहेका सब चाहिँ गएका छैनन्, केही व्यक्तिहरू गएका छन्। त्यो पनि स्वतन्त्रता हो, त्यो पनि लोकतन्त्रको एउटा खुबसुरती हो, त्यसैले जान पाइन्छ। म आफ्नो भूमिका निर्वाह गरेको छु। मैले प्रदेश सभामा स्पष्ट रूपमा भनेको छु कि भर्खरै नवराजपुर गाउँपालिकामा रिङ्कु सदाको बलात्कारको तथा आत्महत्याको घटना अहिलेसम्म चाहिँ सेलाएको छैन। तुरुन्तै चाहिँ क्रमबद्ध रूपमा एक दलितलाई औरी गाउँपालिकामा दलितको घर भत्काइयो, त्यो पनि जनता आवासबाट बनाइएको घर, त्यसलाई म घोर निन्दा गर्दै यस्ता दलितहरूलाई चाहिँ मान्छे नै नगन्ने यी प्राणीहरूलाई, यी मानसिक रोगीहरूलाई अविलम्ब कारवाही, कडा कारवाही हुनुपर्छ भनेर मैले प्रदेश सभामा उठाएको छु र मलाई यसमा कुनै पनि व्यक्ति।